गण्डकी प्रदेशमा के छ कुरो ल भन्नु त। यो प्रासलाई प्रास शिक्षालाई सोधेको क्वेसन हो, खोलिदिन्न ठिक्क पारेर 25-26मा के छ? 8000 मिटरभन्दा अग्ला हिमाल विश्वमा 14वटा छन्, नेपालमा कतिवटा छन्? 8000 मिटरभन्दा अग्ला हिमाल नेपालमा कतिवटा छन्? नेपालमा 8वटा छन्। 8वटा मध्ये गण्डकी प्रदेशमा कतिवटा छन्? 8वटा मध्ये गण्डकी प्रदेशमा कतिवटा? एसकेलमा सिडिएमए है, एसकेलमा सिडिएमए कसले लेख्नुभयो भने धेरैलाई आउँछ। एसकेलमा सिडिएमए पढ्दा पढ्दा गरेको क्वेसन प्रासलाई पर्यो है, यो भए त जम्मैले मिलाइहाल्नुहुन्थ्यो। एसकेलमा सिडिएमए पढेकै हो। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, चोयु होइन, मकालु 4मा, 5मा चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण है। यसमध्ये गण्डकीमा चाहिँ कतिवटा भयो त? गण्डकीमा चाहिँ 3टा भए। कुन कुन त? 6 7 सुरुको 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये 5वटा चाहिँ कोशी प्रदेशमा पर्छन्, बाँकी रहेका 3टा चाहिँ गण्डकीमा, धौलागिरी, अन्नपूर्ण र मनास्लु। हाइट पनि याद गर्नु भएको होला, एचएहरूले हाइट पनि याद गरेर जानु, पर्सि हाइट पनि सोधिन सक्ला। 8000 मिटरभन्दा अग्ला हिमाल 3टा, 14 मध्ये 3 होइन। यो सजिलो सोधो, सजिलो सोधो। 2, नागरिकका कर्तव्य अन्तर्गत के पर्छ अरे? हामीले खालि नागरिकका कर्तव्य भनेको के, यो चाहिँ भनेको नर्म्स, मानवीय मूल्य मान्यताको क्वेसन हो। मानवीय मूल्य मान्यता यो हाम्रो नर्म्समा के पर्छ? नागरिकको कर्तव्यमा दायित्व पर्छ कि सुविधा पर्छ कि नेतृत्व पर्छ कि पुरस्कार पर्ला? भन्नु त हाम्रो कर्तव्यभित्र के पर्छ? कर्तव्यभित्र के पर्छ? सुविधा। नागरिकको कर्तव्य भनेको सुविधा लिने हो र नागरिकको कर्तव्य भनेको नागरिकले के के दायित्व निर्वाह गर्नुपर्छ ती कुराहरू परे है। हजुरले के लाउनु, दायित्व लाउनुहुन्थ्यो होला नि सबैजनाले, कि अर्कै लाउनुहुन्छ? दायित्व लाउनुहुन्छ है। ल, मास्लोको उत्प्रेरणाको आवश्यकता सम्बन्धी सिद्धान्त मध्ये कुन पर्छ? शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सम्मान आवश्यकता, माथिका सबै। अस्ति क्वेसन पनि राखेकै थिएँ मैले होइन सङ्घमा। कतिवटा हो मास्लोको आवश्यकताको सिद्धान्तमा, मोटिभेसन थ्योरी, मास्लोको आवश्यकताको सिद्धान्त कतिवटा छन् त्यहाँनिर? सिद्धान्तमा 5वटा कुरा राखेको छ होइन, एकपछि अर्को आवश्यकता पुरा हुँदै जान्छ भनेर। यसमध्ये कुन पर्छ यहाँ भएको मध्ये? शारीरिक आवश्यकता सबैभन्दा बटममा होला, पर्छ नि। सुरक्षा आवश्यकता, सम्मानको आवश्यकता, 5वटा है, 5वटा पर्छ। यो त माथिका सबै लाउनु भयो होला सबैले। कुन कुन पर्छन् 5वटा लेख्नुहोस् त ल, सब्जेक्टिभमा पनि पढ्नु भएको छ। कुन कुन 5वटा पर्छन् त्यो पनि हजुरले भन्नुहोला है, भन्नुहोला। ल, थाहा छ यहाँहरूलाई, मैले गरिनँ है। ल ल, ओके, म जाउँ 4मा। क्वेसन नम्बर 4, सार्वजनिक बडापत्रको उद्देश्य दिएका मध्ये कुन हो? यो पनि सजिलो क्वेसन, 1को पनि सजिलो, 2को पनि सजिलो, 3को पनि सजिलो, 4को पनि सजिलो। सार्वजनिक बडापत्रको उद्देश्य दिएका मध्ये कुन हो? सेवाको विषयमा सहज रूपमा जानकारी दिने, सेवा प्रवाहमा पारदर्शिता कायम गर्ने, जवाफदेहिता प्रवर्धन गर्ने, माथिका सबै। के हो चार्टर? पब्लिक चार्टर भन्छ नि, पब्लिक चार्टरको काम के हो त? पब्लिक चार्टरले के गर्ला भन्नुहोस् त? सेवाको विषयमा जानकारी पनि दिन्छ, सेवा प्रवाहलाई ट्रान्सप्यारेन्ट पनि बनाउँछ, रेस्पोन्सिबल पनि बनाउँछ, माथिको सबै। के के लाउनुहुन्छ हजुरहरूले? माथि सबै लाउनुहुन्छ कि अर्कै लाउनुहुन्छ? माथिका सबै हामीलाई मनपर्ने अप्सन हो, तर यसमा त सिधै माथिका सबै जस्तो भइहाल्यो। 3 पनि माथिका सबै, 4 पनि माथिका सबै। 5 नम्बरको अब हेर्नु त, यो सार्वजनिक खरिद ऐनको क्वेसन हो। तलका विवरणमध्ये कुन सही छ? सार्वजनिक खरिद अनुगमन कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत पर्दछ। सार्वजनिक खरिद अनुगमन कार्यालय अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। महालेखा नियन्त्रण कार्यालय संवैधानिक अङ्ग हो। महालेखा परीक्षकको नियुक्ति मन्त्री परिषदले गर्छ। यहाँ मध्ये हजुरलाई कलि कमन कुराहरू, महालेखा नियन्त्रकको कार्यालय संवैधानिक अङ्ग हो। थोरै एउटा म सोध्छु ल, संवैधानिक अङ्ग कतिवटा छन्? सब संवैधानिक निकाय कतिवटा छन्? समृद्धि, संवैधानिक निकाय कतिवटा छन् भन्नु त थोरै अलिकति होइन। समृद्धि, समृद्ध संवैधानिक निकाय झुकिन सक्नुहुन्छ तपाईँहरू। संवैधानिक निकाय आयुष, विपन, धनबहादुर 13वटा छन् है। अमलो, निरारा, आमा थामु भनेको छु। अमलो, निरारा, मदस, आमा थामु भनेर जम्मा 13वटा हो नि होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षक चाहिँ हो, महालेखा नियन्त्रक त होइन नि। हेर्नु त, महालेखा परीक्षक हो, महालेखा नियन्त्रक होइन, बुझ्नुभयो नि।
महालेखा नियन्त्रक कार्यालय होइन, यो पर्दै पर्दैन, गलत भइहाल्यो। डी नम्बर, महालेखा परीक्षकको नियुक्ति कसले गर्छ भन्नु त ल? यो पनि तपाईँहरूले पढेको कुरा भएकोले सिरा दिइराखेको। महालेखा परीक्षकको नियुक्ति कसले गर्छ, कसलाई थाहा छ? सेयर गर्नु त। महालेखा परीक्षकको नियुक्ति निर्मला बहिनी है, गुड। कसले गर्छ महालेखा परीक्षकको नियुक्ति? राष्ट्रपतिले। कसको सिफारिसमा? कसको सिफारिसमा? गुड, जियामीको नाम गर्नु भएन, जियामी गुड है। संवैधानिक परिषदको सिफारिस, समृद्धि गुड। संवैधानिक सबैमा हो भनेपछि सी पनि गलत, डी पनि गलत। अब हजुरले ए र बीमा कन्फ्युजन हुने सम्भावना रह्यो है। यसको राइट एन्सर चाहिँ सार्वजनिक खरिद अनुगमनको कार्यालय भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सिफारिसमा अन्तर्गत पर्दछ। अब ए र बी मध्ये यो हजुरले बिगार्न सक्ने सम्भावना भएको क्वेसन हो है, छलफल भएको पनि कन्टेन्ट होइन यो है। अब यो अलिक त्यस्तै खालको विषय हो, यहाँबाट क्वेसन राख्थ्यो है। सार्वजनिक खरिद अनुगमन कार्यालय भने खरिद ऐनमा यो चाहिँ कार्यालय जस्तो जिल्ला स्वास्थ्य कार्यालय के अन्तर्गत पर्दछ भन्नु त मलाई हजुरले? जिल्ला स्वास्थ्य कार्यालय के अन्तर्गत पर्दछ? जिल्ला स्वास्थ्य कार्यालय के अन्तर्गत पर्दछ? कुन मन्त्रालय अन्तर्गत पर्दछ हजुरलाई थाहा छ? ए निर्मला गुड है, ल लामोमा लाउनुहुन्थ्यो भने मिलाउनु हुन्थेछ। शान्ति जोशी डिओएचएस भन्नुभएको छ। के हो डिओएचएस भनेको? Department of health science. जिल्ला स्वास्थ्य कार्यालय भनेको प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ, प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ है। प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गत, डिपार्टमेन्ट अफ हेल्थ साइन्स अन्तर्गत पर्छ। जस्तो कोशी अञ्चल अस्पताल, ए कोशी अस्पताल हजुरलाई थाहा छ? कोशी अस्पताल थाहा छ? कोशी अस्पताल कुन मन्त्रालय अन्तर्गत पर्छ भन्नु त? कोशी अस्पताल, वीर अस्पताल भन्नु ल, वीर अस्पताल कुन मन्त्रालय अन्तर्गत पर्छ? सङ्घ त सङ्घ मात्रै नभए मन्त्रालय कुन मन्त्रालय? सङ्घ त सङ्घमै पर्यो, फेडरलमै पर्यो, कुन मन्त्रालयमा पर्छ त फेडरलको पनि? वीर अस्पताल कुन मन्त्रालय अन्तर्गत पर्छ? एमओएचएफएस। अहिले नाम चेन्ज भएको छ यसको, नाम चेन्ज भएको छ है। के भएको छ यसको नाम? स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय हो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा पर्छ हो। त्यस्तै सोधेको, खाद्य तथा अनुगमन कार्यालय कहाँ पर्यो त भन्दाखेरि चाहिँ यसमा पर्छ वा एमा। अब यो राष्ट्रिय स्रोत अनुमान समितिको संयोजन कसले गर्ने कानुनी व्यवस्था रहेको छ? यो पनि नयाँ नयाँ क्वेसन हो, यो गण्डकी प्रोभिन्सको लागि मात्रै सोध्यो। राष्ट्रिय स्रोत अनुमान समिति भनेको राष्ट्रिय स्रोत अनुमान समितिको संयोजक चाहिँ यो गभर्नर हुँदैन, अर्थ सचिव हुँदैन, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुन्छ। यो के लाउनुहुन्थ्यो? यो पनि नयाँ नयाँ क्वेसन हो, प्रासलाई परेको क्वेसन हजुरलाई भएको भए के लाउनुहुन्थ्यो? यो ए डीतिरै जानुहुन्थ्यो होला जस्तो लाग्छ, किनभने स्रोत अनुमान भनेको राष्ट्रिय योजना आयोगले नै गर्ने हो होइन। यो पनि 7 नम्बर क्वेसनमा अलिकति डिफिकल्ट छ। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम अनुसन्धान अधिकृतले कुन कुन विधि प्रयोग गरी अनुसन्धान गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। लुम्बिनीमा चाहिँ परिच्छेद 2 मात्रै भनेको छ, परिच्छेद 2 मा खालि अपराधहरू मात्रै सोध्थ्यो होइन। Control delivery, under cover operation, interception method भनेर यो भ्रष्टाचार निवारण ऐनको चाहिँ परिच्छेद 3 मा छ यो व्यवस्था। अहिलेसम्म नसोधेको नयाँ हो, माथिका सबैले आउनुहुन्थ्यो, स्वास्थ्यको विद्यार्थी हुनुहुन्छ है। अब एकचोटि ऐनलाई अलि डिटेल हेर्नु पर्यो, भ्रष्टाचार निवारण ऐनलाई। यो सजिलो छ तपाईँहरूलाई। 8 नम्बरको हामीले छलफल गरेको विषय हो। 5 6 7, 5 6 7 अब लजिकली लाउनु पर्ने कुरा पर्यो। 8 को पढेको कुरा हो, 8 को फ्याक्ट थाहा छ हजुरलाई। स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँ पालिकामा बढीमा कतिवटा वडा सङ्ख्या निर्धारण गर्न सक्ने व्यवस्था छ? कति छ भन्नु त? न्यूनतम कति, अधिकतम कति वडा सङ्ख्या पालिकामा? न्यूनतम ओके, अधिकतम 21। न्यूनतम चाहिँ कति? न्यूनतम चाहिँ कति भन्नु त? Okay, Eliza good, Hemant good, Sunil, Ayush सबैलाई धन्यवाद, राधा सबैलाई। न्यूनतम 5 है, न्यूनतम 5, 521। चित्तरञ्जन ब्रोलाई पनि धन्यवाद छ। ल हेर्नु 9 नम्बर गण्डकी विशेष भयो, यो मिलाउन सक्ने कुरा, यो छुट बिगार्न नहुने। बन्द भएको छैन, लोकसेवा आयोगको भ्याकेन्सी बन्द हुन्न, थोरै सङ्ख्यामा खुल्ने हो, प्रदेशहरू त उस्तै नै हो। गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार प्रदेश निजामती सेवामा दिएको कुन सेवा समावेश छैन? कुन सेवा समावेश छैन भन्नु त? गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कुन सेवा समावेश छैन त? कुन छैन रे? विविध सेवा छैन है, प्रदेश विविध सेवा छैन, छ त विविध सेवा छैन। ल हजुरलाई थाहा छ नि यो कुरा, नो बिगार्नु हुन्थेन। 10 नम्बर हेर्नु, 10 नम्बर पनि बिगार्ने कुरा भएन। गण्डकीको निजामती ऐन भयो। गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कर्मचारी कुनै पनि राजनीतिक दल वा सङ्गठनको सदस्यता लिएमा कस्तो कारवाही हुने व्यवस्था रहेको छ? शान्ति आउँदैछ, एकछिन है, शान्तिको कुरा तपाईँको सल्युसन हुन्छ, शान्ति पर्खनुहोस् है। भविष्यमा प्रदेश सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने। लुम्बिनीको इक्जाम पुस माघमा है। गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कर्मचारी कुनै पनि राजनीतिक दल वा सङ्गठनको सदस्यता लिएमा कस्तो कारवाही हुने व्यवस्था रहेको छ? भविष्यमा प्रदेश सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाउने, भविष्यमा प्रदेश सरकारी सेवाबाट अयोग्य ठहरिने गरी हटाउने, बढीमा 5 तलब वृद्धि रोका गर्ने, नसिहत दिने। यस्तो कुरा अलिकति विचार गर्नु तपाईँहरूले। राजनीतिक दलमै सहभागी हुन्छ भने त उसलाई हटाउनै पर्यो, उसलाई सजाय, उसलाई नसिहत दिनेहरू हुँदैन। तर अब हामीलाई चारवटा कुरा थाहा छ नि, कस्तो केसमा मात्रै भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी हटाउने हो भन्दा भ्रष्टाचार गरेमा, लागु औषध कारोबार गरेमा होइन, अनि बढुवा हुनका लागि उमेर ढाँटेमा, पछाडि गएर के अरे वैदेशिक बसोबासका लागि चाहिँ आवासीय अनुमति लिएमा, यस्ता कुरा मात्रै, बहुविवाह गरेमा कोशी प्रदेशमा छ, यस्तो केसमा मात्रै भविष्यमा सरकारी सेवाबाट हटाइन्छ। त्यही भएर पनि हजुरले के गर्नुहुन्छ, ए लाउनुहुन्छ यसमा, ठिक छ कि अर्कै लाउनुहुन्थ्यो? यो नै लाउनुहुन्थ्यो। 10. 11 नम्बर हेर्नु, कार्यालय कार्यविधिमा दिएको कुन कार्य पर्दैन अरे? पत्र व्यवहार, दर्ता, बैठक, चलानी। कुन पर्दैन कार्यालय कार्यविधिमा? पत्र व्यवहार, दर्ता, बैठक, चलानी। कार्यालय कार्यविधि भनेको अफिस प्रोसेड्युर, अफिस प्रोसेड्युरमा कुन पर्दैन त त्यहाँमध्ये? पत्र व्यवहार, चिठी पत्र त पठाउनु परिहाल्यो, दर्ता गर्नै पर्यो, चलानी गर्नै पर्यो। कार्यालय कार्यविधिमा बैठक चाहिँ पर्दैन। अफिस प्रोसेड्युरमा बैठक बसिराख्नु पर्छ त? पर्दैन है, अफिस प्रोसेड्युरमा यो पर्दैन। जिडिएसआई को पुरा रूप के हो भन्नु त? जिडिएसआई को पुरा रूप, यो जिडिएसआई भन्ने टपिक पनि छ होइन, यसबाट पनि गण्डकीको लागि मात्रै हो, अरू प्रोभिन्समा यो काम छैन। गण्डकी प्रोभिन्सभन्दा अरूको लागि ओन्ली फर गण्डकी हो होइन। के हो यसको full form? Gender equality, disability and social inclusion ए हो। गण्डकीमा मात्रै यो टपिक छ, अन्त छैन है। ल, यसमा माथिका सबै लाउने कुरा आउन्न नि त, आउँछ त? 13 नम्बरको हजुरले मिलाइहाल्नुहुन्थ्यो। फिफा विश्वकप 2026को पहिलो खेल कुन कुन देशबिच भएको थियो? फिफा विश्वकप 2025को पहिलो खेल, 26को पहिलो खेल, यो त कमन छ, को को बिच भएको हो? फिफा त बेसी नै भएन होइन, मेक्सिको एन्ड साउथ अफ्रिका होइन, Mexico versus South Africa, current affair थियो यो। अन्तर्राष्ट्रिय योग दिवस कहिलेबाट मनाउन थालिएको? 14मा पुग्यौँ है हामी। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाउन थालिएको? 10, 15, 20, 25। अब यो पनि धेरैले मिलाउनु पर्ने क्वेसनहरूले भित्रबाटै सोधेको क्वेसन हो यो है। 15बाट सुरु गराउन थालेको इन्टरनेसनल योग डे। अब यो पनि हेर्नु त, 15 नम्बरको हेर्नु, 15 नम्बरको पनि अब तपाईँले पढ्ने भन्दा पनि लजिकल्ली बुझ्ने, यो गण्डकीमा मात्रै छ यो टपिक, अन्त टपिक छैन यो। नेपालले अवलम्बन गरेको सङ्घीयताको स्वरूप कस्तो हो? खासमा गण्डकीको टपिकबाट भन्दा पनि यो अलिकति आउट अफ नलेज चेकिङ खालकै क्वेसन हो। नेपाल फेडरल कन्ट्री हो, हजुरलाई थाहै छ। कस्तो हो? सहकारितामा आधारित कोअपरेटिभ हो कि द्वैध डबल हो कि प्रतिस्पर्धात्मक हो कि भौगोलिक सङ्घीयता हो त? नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरेर तिनवटा हुन्छ नि। सुन्नु, हाम्रो भन्नु त हाम्रो सङ्घीयता के केमा आधारित छ त? हजुरले तिनवटा कुरा बुझ्नुपर्ने संविधानबाट हो। संविधानमा हजुरले बुझ्नु त हाम्रो नेपालले चाहिँ कस्तो खालको नीति लिएको छ, सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध कस्तो हुने। सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध तिनवटा समा आधारित छ। के के हो? सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध तिनवटा समा आधारित छ। के हो? सहकारिता, समन्वय र सहअस्तित्व। गुड, ओके सुनिल भाइ हो। त्यसो हुँदाखेरि नेपालको सङ्घीयता अरूसँग प्रतिस्पर्धा गर्ने होइन, द्वैध होइन, भौगोलिक रूपमा पनि छुट्याएको छैन। यसलाई भौगोलिक रूपमा भए त हिमाल पहाड तराई भइहाल्थ्यो नि होइन, समेट्न खोजेको छ। त्यही भएर सहकारितामा आधारित सङ्घीयता अपनाउँदैछ नेपालले। 16 नम्बर, जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। ल मिलाउनु त, समूह क ख, यो त भिभो तपाईँको सिम धेरै दिनपछि क्लास आएर हो, भिभो नाम देखिएन तपाईँको। सुदूरपश्चिमको इक्जामको बारेमा त मैले चासो पनि राखेको छुइनँ नि त, त्यो सुदूरपश्चिममा जिके पिएमहरू छैन, त्यही भएर कतिवटा कोटा खुलेको छ, त्यत्रो धेरै कोटा पनि खुले जस्तो लागेन। सुदूरपश्चिमको इक्जामको बारेमा थाहा भएन। ल कसले सोध्दै हुनुहुन्छ मलाई? साथीहरू कसैलाई सुदूरपश्चिमको इक्जामको नोटिस आएको छ छैन भनिदिनु होला है। ल 16 नम्बरको मैले अलि लामो लामो अप्सन छ, म गइनँ, जम्मैले ए भन्नुभएको छ। ल यसलाई मैले तपाईँले नभनिकन, मैले चेक नगरिकन ए लगाउँदा हुन्छ? चेक गरिन ल। सो इजीवाला क्वेसन हो, हजुरलाई थाहा भएकै कुरा छ, त्यही भएर। 17मा जान्छु, हेर्नु त 17। ल 17, स्वास्थ्य सम्बन्धी मौलिक हक संविधानको कुन धारामा रहेको छ है? अब यो त प्रासलाई सोध्यो नि त, अरूलाई सोधेको भए त भइहाल्थ्यो। यो पनि मैले लामो समय लगाइनँ, धेरैले पढ्नु भएको छ। ल यो हेर्नु त 18 नम्बर, तलका मध्ये कुन तथ्याङ्क सही होइन? एउटा गलत छ, एबिसिडी मध्ये एउटा गलत छ, कुन गलत होला? नेपालको पछिल्लो राष्ट्रिय जनगणना विक्रम सम्वत 2078 सालमा सम्पन्न भएको हो। बी, नेपालको पहिलो जनगणना विक्रम सम्वत 1978देखि सुरु भएको हो। सी, नेपालमा प्रत्येक 10-10 वर्षमा जनगणना गर्ने गरिन्छ। डी, विश्व जनसङ्ख्या दिवस जुलाई 11मा मनाइन्छ। एउटा गलत छ, कुन हो? यो हामीले छलफल गर्दा गर्दा गरेकै विषय छ, हजुरलाई थाहा पनि भएको विषय हो, होइन त? ल नेपालमा पहिलो जनगणना 1978बाट भएको होइन नि त, 1968बाट भएको हो है। ल thank you very much. ल 19 नम्बर, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय आवधिक योजनामा कति प्रतिशत औसत आर्थिक वृद्धि दर गर्ने लक्ष्य राखेको छ? यो योजनाबाट राखेको क्वेसन हो। 7.5, 9.5, 6.5, 6.6, कति हो भन्नुहोस् त? गण्डकीको औसत चाहिँ कति हो एभरेज भन्नु त? खासमा चाहिँ कति हो भन्नु त? खासमा कति हो? खासमा रियलमा चाहिँ आर्थिक वृद्धि दर कति हो? यसको रियल आर्थिक वृद्धि दर चाहिँ कति हो हजुरलाई भन्दा? गण्डकी प्रदेशमा आर्थिक वृद्धि दर कति गर्ने लक्ष्य राखेको छ? कति हो लक्ष्य चाहिँ? ओके, सृजना गुड, शान्ति गुड, 10.38, 10.38। यो जम्मा चाहिँ 10.38 हो। यसको औसत चाहिँ 7.5 पर्सेन्टेज छ है। 7.5 पर्सेन्टेज चाहिँ औसत आर्थिक वृद्धि दर हो। रियलमा चाहिँ 10.38 हो है त यसको। अब यो गण्डकी विशेष सोध्यो, पालुङटार नगरपालिका कुन जिल्लामा पर्छ? एउटा न एउटा सोधेको छ गण्डकीसँगै रिलेटेड। पालुङटार कहाँ पर्छ? पालुङटार गोर्खा, कास्की, तनहुँ, लमजुङ होइन? यो धेरै नभन। पालुङटार अस्ति भर्खर मैले तपाईँलाई एउटा क्वेसन डिस्कसनमै राखेको थिएँ नि, पालुङटार विमानस्थल कहाँ पर्थ्यो भन्नुहोस् त? पालुङटार विमानस्थल कहाँ पर्थ्यो? गोर्खा होइन? ल कति जति यसो औसतमा हजुरले कति मिलाउने खालको क्वेसन हो यो? 15 त मिल्छ होला, हेर्नु त एकचोटि। अलिक एकदमै धेरै 15 त मिल्छ। 15 मिल्नु भनेको एकदम बेस्ट हो यो क्वेसनमा। यो क्वेसनमा 15 मिल्नु भनेको बेस्ट हो। यसो सामान्यतया जाने मान्छेले भनेको जो जो झटारो हान्दा ओर्दा गरेर 15-16 ठिकै छ, एउटा दुईवटा रङ जाँदा केही बिग्रिन, 15-16 मिलाउने हो। धेरै जसोको यो क्वेसन भनेको लेफ्ट इक्जामको बेलामा तपाईँहरूले 12-13 मिलाउनुहुन्छ, आज 15-16 मिलाउनु भएको छ पढ्नु भएकोले। नभएदेखि लेस देन 10 हो अरूकोमा यो क्वेसन है, लेस देन 10 हो औसतमा। अब हजुरले यो गण्डकी क्वेसन अलिकति गाह्रै सोधिराखेको छ, त्यही पनि तपाईँले धेरै कुराहरू मिलाउनुहुन्छ। अलिकति क्वेसनको लेभल अलिक डिफिकल्टिज नै छ लुम्बिनी मधेसको तुलनामा, मधेसमा अलि इजी नै सोधिराखेको छ हेर्दा। ल ओके, अब एउटा स्टाफ नर्सलाई सोधेको थियो, हिजोको क्वेसन हो यो, तलमाथि भएको छ, यसो एकचोटि यसलाई हेरौँ ल। हुन्छ, रेडी नै हुनुहुन्छ नि? स्टाफ नर्सको हिजोको हो, कसले गर्नुभयो स्टाफ नर्सको, एकचोटि हेरौँ ल। प्रदेशको लोकसेवा नि खुल्ने र खुल्छ, प्रदेश लोकसेवा खुलिहाल्छ, सङ्घको त खुल्दै त खुल्दैन त। हामी यहाँ सङ्घको लोकसेवा आश गरेर हेल्थको विद्यार्थी पढेकै छैनौँ, एक दुईजना मात्रै छौँ है, त्यही भएर पढ्ने हो। ल ओके, स्टाफ नर्सलाई सोधेको क्वेसन हो, हेर्नुहोस् त, यो हिजो नै सोधेको हो। क त सहभागी पनि हुनुभएको छ यो इक्जाममा? शान्ति बहिनी सहभागी हुनुभयो इक्जाममा? शान्ति सर मधेसको इक्जाम तोकेको हो र भन्नुभएको छ। निर्मला, हामी त एएसडब्ल्यूले डुबायो गण्डकीले। एएसडब्ल्यूलाई हजुर अलिक गाह्रै नै हो, अहिले बेला अलिक गाह्रै सोधेको थियो त्यतिखेर। निर्मलाले ठिकै भन्दै हुन्छ। हिजो एपियर भएर आउनु भएको होला इक्जाममा है कि के गर्नुभयो? अरू पनि हुनुहुन्छ। भ्रष्टाचार निवारण ऐन 59 अनुसार गलत प्रतिवेदन दिनलाई कस्तो सजायको व्यवस्था गरेको छ? 3 महिनादेखि 1 वर्षसम्म कैद, 3 महिनादेखि 1 वर्षसम्म कैद वा 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना, 10देखि 50,000 रुपियाँसम्म कैद वा जरिवाना, 3 महिनादेखि 1 वर्षसम्म कैद 10देखि 50,000 जरिवाना। कुन हो यसको एन्सर भन्नु त? बी भन्नुभयो सृजनाले। होइन, 3 महिनादेखि 10 वर्षसम्म 1 वर्षसम्म कैद हो, अनि 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना हो होइन। यो त हामीले छुटाउनै भएन।
ओके, भ्रष्टाचार निवारण ऐन भन्ने बित्तिकै हामीले यो कुरा बिगार्न मिल्दैन होइन। भ्रष्टाचार निवारण ऐनको परिच्छेद 2 बिग्रिँदैछ भने चाहिँ हामीले धेरै दफा 3 देखि 24-25 सम्म चाहिँ बिगार्न मिल्दैन है। ल, 1 को बिगार्नु हुन्थेन, हामीले छलफल गरेकै कन्टेन्ट हो बारम्बार। 2 नम्बर हेर्नु त, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडाको सङ्ख्या र सिमाना हेरफेर गर्ने अधिकार कसमा निहित छ? यो पनि हामीले छलफल गरेको क्वेसन हो होइन। चाहे सिमानाको हेरफेर गर्ने कुरा होस्, चाहे चाहिँ के हो त भन्दा नाम र केन्द्र तोक्ने कुरा होस् होइन, सबै कुरामा कसले गर्ने हो भन्नु त हामीले पढ्दा पढ्दा गरेको विषय हो, यो पनि पढिसकेको छौँ। स्थानीय सरकार सञ्चालन अनुसार यो कसले गर्छ? नेपाल सरकारले गर्छ। अब नयाँ नयाँ जहाँले चाहिँ स्थानीय पनि लाउन सक्नुहुन्छ। अब यस 3 नम्बर, गण्डकी प्रदेश निजामती सेवा ऐन 2059 बमोजिम प्रदेश 59 भएछ, यो 79 हुनुपर्ने भने प्रदेश निजामती कर्मचारीले पाउने बिदा कति प्रकारका छन्? आजभोलि यस्तो क्वेसन सोध्न थालेको छ होइन। यो बिदाको विषयको कुरामा तपाईँलाई म भन्छु ल, यो बिदाको विषयमा अलिकति यो कुरा क्लियर कुरा छैन होइन। कतिवटा भन्दाखेरि एउटा दफामा भएकोलाई मात्रै बिदा मानेर पहिला क्वेसनहरू सोध्ने गरेको छ। अब मैले चाहिँ अहिलेसम्म आधिकारिक रूपमा 9वटा बिदा, किनभने एउटा दफामा 9वटा मात्रै बिदाको व्यवस्था गरेको छ। अर्को सट्टा बिदा र बेतलबी बिदा समेत जोड्दाखेरि 11 हुन्छ। कतिपय चाहिँ 11 पनि भनिराख्नु भएको छ, तर पुरानो कीहरूलाई हेर्दाखेरि चाहिँ यसको एन्सर बेस्ट 9वटा हुनुपर्ने हो। सट्टा बिदा र बेतलबी बिदा पनि जोड्नुहुन्छ भने चाहिँ फेरि 11 पुग्छ है। सट्टा बिदा र बेतलबी बिदा विविध बिदा छ गण्डकीमा भन्नुभएको छ, विविध बिदा छ भन्नुभएको छ। अब यसो कम्पेरिटिभली हेर्दाखेरि अरूतिरको ट्रेन्ड हेर्दाखेरि बिदा यसलाई 9 लाउँदा ठिक देखिन्छ है। अब हजुरले कति लाउने हो परीक्षाको केसमा यो अलिक त्यस्तै क्वेसन छ, हेर्नु भएकै होला। यसमा पर्यटन विवाह बिदा छ गण्डकीमा, विवाह बिदा छ क्या हो? गण्डकीमा विवाह बिदा छ, कर्णालीमा पर्यटन बिदा छ होइन, पर्यटन बिदा छ कर्णालीमा। हो। त्यसो हुँदाखेरि यसमा के लाउनुहुन्छ हजुरले? 9वटा लगाउनु होला। त्यो जुन एउटा दफामा भएका बिदालाई मात्रै आधिकारिक बिदा मानौँ, बेतलय बिदा सट्टा बिदा जोड्ने भनेदेखि चाहिँ 11 पुग्छ जम्मा बिदाको प्रकार है। पाउने बिदा कति प्रकार छन् भन्दा यसलाई एउटा दफामा राखौँ। अब यसमा म यसो पास्ट क्वेसन एउटा शिक्षक सेवातिर भएको क्वेसनहरूलाई पनि यसो कम्पेयर गरेर हेरेको हो होइन। 11 मानेको छ भन्नुभयो विपनाले कतै। हजुर त्यही त, यो जम्मा मैले अघि नै क्लियर गरेँ, 11 पनि हुन्छ। मेरो यसो बुझाइमा कोशी प्रदेशमा पनि अस्ति एचए भाइ बहिनीहरूलाई यो क्वेसन आएको थियो होइन। यसमा किमा चाहिँ अर्कै छ, 8 छ भन्ने बुझेका आधारले गर्दा भनेको छु। यसमा तपाईँको केही चेन्जेस नयाँ कुरै आयो भनेदेखि फेरि हामी छलफल गर्छौँ। अहिले हजुरले यसलाई 9वटा लाउनु पर्ने भयो है। ल ल 4 नम्बर, पत्र दर्ता ए सहायक कर्मचारीको काम त कार्य तलका मध्ये कुन होइन भन्नु त। ल, सहायक कर्मचारीको काम ए पत्र दर्ता गर्ने, बी चलानी गर्ने, सी लाए अराएको काम गर्ने, डी कार्यालयको सूचना दिने। कुन होइन भन्नु त। ल काम, ल कुन होइन, कुन होइन त? पत्र दर्ता गर्नै पर्यो, चलानी गर्नै पर्यो, लाए अराएको काम गर्नै पर्यो, कार्यालयको सूचना उसले दिनुपर्छ र पर्दैन? कार्यालयको सूचना त कसले दिन्छ भन्नु त? कार्यालयको सूचना त कसले दिन्छ? सूचना दिने मान्छे को भन्दा कार्यालय प्रमुख हो है। ल 1 2 3 4 नै गाह्रो छैन चारवटै। 5 नम्बरको हेर्नु त। ल, कार्यालयमा प्राप्त हुने पत्रहरूको पहिलो दर्ता कहाँ गरिन्छ? नगदी किताबमा, आगन्तुक किताबमा, दर्ता किताबमा, स्टोर रजिस्टरमा। सुरुको कहाँ गर्ने हो? कार्यालयमा प्राप्त हुने पत्रहरूको पहिलो दर्ता कहाँ गरिन्छ भन्नु त? दर्ता किताबमा, स्टोर रजिस्टरमा, आगन्तुक दर्तामा, नगदी किताबमा। कहाँ गरिन्छ दर्ता? एकदमै सिम्पल क्वेसन हो यो, जम्मै मिलाइहाल्नुहुन्छ। यो हेर्नुहुन्छ गण्डकीमा मात्रै छ यो टपिक, अन्त छैन। त्यही जिडिएसआईको टप क्वेसन हो, जिडिएसआईको क्वेसन हो। सेक्स एन्ड जेन्डर बिचको मुख्य भिन्नता के हो भन्ने छ। सेक्स र जेन्डरमा हजुर हेल्थको पनि विद्यार्थी हुनुहुन्छ, के हो भन्नु त? सेक्स र जेन्डरको मेजर डिफ्रेन्स के हो? हेर्नु त एकचोटि, दुवै एउटै हुन्, सेक्स र जेन्डर एउटै त हुँदै होइनन्। सेक्स सामाजिक, जेन्डर जैविक हो र? सेक्स चाहिँ सामाजिक हो र सेक्स सोसल इस्यु हो। सेक्स त जो बायोलोजिकल चाहिँ इस्यु हो नि होइन, होइन। जेन्डर चाहिँ बरु के हो त भन्दा सोसल हुन सक्छ। सेक्स जैविक हो, जेन्डर सामाजिक र सांस्कृतिक हो, दुवै कानुनी अवधारणा होइन यिनीहरू होइन। यसको बेस्ट एन्सर सी नै हुन्छ होला। हजुरले के लाउनुहुन्थ्यो एकदमै अहम गर्नुहोस् त, कतै क्वेसन हेर्नु भएको छ होला, कहीँको के हेर्नु भएको छ होला, के नै लाउनुहुन्थ्यो होला यसको समृद्धि लामो एन्सर। यसो विचार गर्दा सेक्स चाहिँ बायोलोजिकल हो कि जेन्डर चाहिँ बायोलोजिकल हो भन्नुहोस् त? सेक्स चाहिँ बायोलोजिकल म्याटर हो, होइन? ल, यसलाई अलिकति बुझेर लाउने कुरा हो। यो एकदमै मतलब कहाँको क्वेसन, अहिलेसम्म सङ्घ लोकसेवा आयोगमा काहीँ नसोधेको क्वेसन सोधियो। सार्कको 11औँ महासचिव अहमद सलिम कुन देशका थिए भनेर सार्कमा कतिजना महासचिव भएका छन्? यो सम्भवतः धेरै मान्छेले अनुमान गरेर मात्रै मिलाउनु भएको छ धेरैले, होइन? यो बङ्गलादेश, पाकिस्तान, भारत, मालदिप्स। धेरैले बङ्गलादेश लगाउनु भयो होला, होइन? मोहम्मद सलिम भनेकाले गर्दा, अहमद सलिम भनेकाले 11औँ महासचिव। अब हामीले पढेको त मैले पढाएको छैन थिएन यो कुरा अगाडि तपाईँहरू कहिले कसैलाई पनि। बरु प्रशासनतिर चाहिँ पढाउँथेँ, 15जना महासचिवको नाम घोकाइन्थ्यो क्या। युएनओमा 9जना महासचिव, युएनओको 9जनालाई नै घोकिन्थ्यो। यहाँ चाहिँ अब डी लगाएँ, डी लगाउनु भएको छ भने ठिक छ, डी नै हो। जम्मा 15जना महासचिव भएका छन्। पहिलो हामीले पढ्थ्यौँ, 15औँ हामीले पढ्थ्यौँ, नेपालबाट गएका 2जना चौथो र 12औँ पढ्थ्यौँ, अनि एकजना मात्रै महिला महासचिव भनेर 5जना पढ्थ्यौँ, होइन? अब 11औँ सोधियो, यी भनेका मालदिप्सका हुन् है। यो अब त्यति धेरैले अब अनुमान गरेर आउँदाखेरि मिलाउनु भएको छ, के छ ल गर्नु होला। अर्को 8मा गएँ म। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन होला भन्नुहोस् त? यो त छलफल हुने हुने नै कुरा हो, कमन क्वेसन हो। काठमाडौँ, भरतपुर, विराटनगर, पोखरा। सबैभन्दा बढी भनेको पोखरामा छ है, पोखरा। यो हजुरले कमन क्वेसन भइहाल्यो। ल यहाँ हेर्नु त, यो 9 नम्बरको, ओके, 9 नम्बरको क्वेसन हेर्नु त। तल दिएको जिल्लामा पूर्वदेखि पश्चिमको क्रम कुन सही छ है? ल ओके, क्वेसन नम्बर 9मा पूर्वदेखि पश्चिमको कुन क्रम सही छ भनेर सोधियो, होइन? अब यो हजुरले म्याप हेर्नुपर्ने भयो। लमजुङ, गोर्खा, बागलुङ, पर्वत मध्ये कुन पूर्वमा छ भन्नु त? गण्डकीको म्याप हेर्नु त हजुरले, गण्डकीको म्याप हेर्नु त थाहा पाइहाल्नुहुन्छ, होइन? गण्डकीको म्याप हेर्दा, गण्डकीको म्याप हेर्नु भएको छ? म्याप अफ गण्डकी हजुर को को हुनुहुन्छ गण्डकी हेरेको तर बुझिएन भन्नुभएको छ। हेर्नु त, पूर्वदेखि पश्चिमको क्रम खोज्दैछ नि त उसले। हजुरले सम्झिनु त चारवटा कुन कुन जिल्ला सोधेको छ उसले। एउटा के छ भन्नु त? गोर्खा छ, अर्को लमजुङ छ, एउटा गोर्खा छ, अर्को लमजुङ छ, अर्को के छ? गोर्खा, लमजुङ अनि पर्वत र बागलुङ छ है। देखिन्छ कतिको देखिन्छ त यो? हेर्नु त एकचोटि, अलिक क्लियर छैन क्या हो नि यो मैले। ल हेर्नु त, सबैभन्दा पूर्वमा कुन पर्यो? हामीले दिएको यही हो नि, होइन? एउटा हामीलाई दिएको गोर्खा हो, लिन पनि मिल। एउटा हामीले दिएको गोर्खा हो, हेर्नु, अर्को दिएको हामीले लमजुङ हो, अर्को हामीले दिएको पर्वत हो, अर्को हामीले दिएको बागलुङ हो। पूर्वदेखि पश्चिममा जानु त कुन भयो? कुन भयो पूर्वदेखि पश्चिममा? यही त हो गण्डकी भनेको। गोर्खा, लमजुङ, तनहु, स्याङ्जा, कास्की, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ। यी त 11वटा जिल्ला त हुने होइन? 1 2 3 4 5 6 7 8 9 10 11। तर यहाँ यो नवलपरासी पूर्व देखियो, होइन? सबभन्दा पूर्वमा कुन रहेछ त्यसो भए हेर्नु त, यहाँ पूर्वमा गोर्खा कति क्रम दिएकै छ नि त पूर्वबाट पश्चिममा। क्लियर हुनुहुन्छ नि? एकमा गोर्खा, दुईमा लमजुङ, तिनमा पर्वत, चारमा बागलुङ। पूर्वदेखि पश्चिम कुनै कन्फ्युजन नहुने गरी दिएको छ, होइन र? कि के छ कुरा? अब अलिकति नक्सा याद गर्नु पर्थ्यो। अब हामीलाई के नक्सा याद गरेर साध्य हुने क्वेसन होइन यो, धेरैले बिगार्नु नै हुन्थ्यो। वास्तविक कुरा गर्नु पर्यो नि त, होइन? यसरी माथि म्याप दिएको भए पो मिलाउनु त। छैन म्याप दिएको होइन। ल गाह्रै गर्नु भएको छ, पिर नगर्नु होला यसमा, धेरैले बिगार्नुहुन्छ। मिलेको छ भने thank you very much, मिलेन भनेदेखि अब के गर्ने है? ल ल ओके। अब त्यस पछाडि गएर 10 नम्बर हेर्नु त। 10 नम्बरको त बिगार्ने कुरै भएन। क्वेसन नम्बर 10 फेरि आएँ है म, अब 10मा गएँ।
ल मिलो, ओके मिलो, गुड। ल हेर्नु त अब 10मा सङ्घ र प्रदेश बिच तथा प्रदेश गण्डकीले त यो बिगार्नु हुन्थेन, अन्तलाई चाहिँ गाह्रो। सङ्घ र प्रदेश बिच तथा प्रदेश प्रदेश बिच उत्पन्न राजनीतिक विवादहरूको समाधान गर्नका लागि नेपालको संविधान अनुसार व्यवस्था गरिएको निकाय कुन हो? संवैधानिक निकाय, राष्ट्रिय विकास परिषद, अन्तर प्रदेश परिषद, न्याय परिषद। है यो त पढ्दा पढ्दा स्पेसल्ली कोशीमा त कति पढेको छौँ होइन, रिटर्नमा लेखेको पनि छौँ हामीले होइन। यसलाई कुन परिषद हो? अन्तर प्रदेश परिषद होइन। के के लाउनु भयो? अन्तर प्रदेश परिषद हो होइन। यो हजुरले धेरैले पढ्नु भएको छ, बिगार्ने कुरा भएन। सी धेरैले पनि भनी पनि जानु भएको छ। अब हेर्नु त 11 नम्बर, नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? कति सजिलो क्वेसन छ यो पनि। नेपालको संविधानमा कतिवटा अनुसूची छन्? अनुसूचीको सङ्ख्या भनिदिनु कति हो? अनुसूची 9वटा। धेरै लामो समय नलिउ यसलाई। 12, मानव शरीरमा उत्पन्न हुने तलका मध्ये कुन हर्मोनले मानिसलाई खुसी राख्न मद्दत पुग्छ? डोपामाइन, सेरोटोनिन, इन्डोर्फिन्स, अक्सिटोक्सिन। कुन हो यसको राइट एन्सर? तपाईँहरू स्वास्थ्यको विद्यार्थी हुनुहुन्छ, कतै हेल्थतिर पढ्नु भएको विषय हो यो? पढेको विषय हो? यहाँहरूले पढेको विषय हो कि होइन? सेरोटोनिन है, पढेको विषय हो। ल ओके, पढ्नु भएको हो? खै त भन्नु भएन। ह्याप्पी हर्मोन सेरोटोनिन, सागर सिंह भाइ ओके हो अरे ल धन्यवाद। हो भने तपाईँ हेल्थबाट राखेको क्वेसन हो यो, स्वास्थ्य भन्ने टपिक छ नि त तपाईँहरूको, त्यसबाट राखेको क्वेसन हो। एआई प्रविधिमा कम्प्युटरहरूले डाटाबाट जानकारी सिक्ने कार्यलाई के भनिन्छ? यो कम्प्युटरको एउटा टपिक छ, त्यसबाट राखेको क्वेसन हो। गण्डकीमा मात्रै छ, अन्त छैन। एआई प्रविधिमा कम्प्युटरहरूले डेटाबाट जानकारी सिक्ने कार्यलाई के भनिन्छ? मेसिन लर्निङ, लिथोग्राफी, क्रिप्टोग्राफी, धातु विज्ञान। है लिथोग्राफी भनेको त जमिन सम्बन्धी हो, लिथोस्फेयर भन्छ होइन। यो क्रिप्टोग्राफी भनेको अर्कै कुरा भयो, धातु विज्ञान अर्कै कुरा भइहाल्यो होइन। यसको त अनुमान अप्सनबाट जाँदा मिल्ने कुरा हो यो होइन। डोपामाइन हो, सेक्रोटिन होइन। विजय डोपामाइन हो, सेक्रोटिन होइन भन्नुभएको छ विजय। अब यो चाहिँ सेरोटोनिन अरे भएको मध्ये बेस्ट मेसिन लर्निङ प्रोसेस भन्छ है, यसलाई मेसिन लर्निङ प्रोसेस भन्छ। ल ओके, यो क्वेसन चाहिँ यसको एन्सर चाहिँ मलाई पनि अहिले अब खासै हामीले अध्ययन गरिराखेको कन्टेन्टमा छैन। एउटा अर्कै एउटा वेबसाइटमा भेटिन्छ यो। यो क्वेसन चाहिँ अब अहिलेसम्म नभएको नयाँ क्वेसन आयो। विश्वको कुल भूभागको 0.03% ओगटेको नेपालले जैविक विविधताको हिसाबले कति नम्बरमा छ भन्दाखेरि चाहिँ 49औँ र 12औँ बरु हामीले पढेको, कहिलेकाहीँ 50औँ र 11औँ पनि पढ्यौँ होइन। यसपालाको डाटाले पनि 49औँ र 12औँ नै देखाइराखेको छ। अब हाम्रो जैविकता हिसाबले कति नम्बरमा पर्छ भन्दा एउटा आइयुसिएनको किताब अनुसार चाहिँ एक ए डाटा अनुसार चाहिँ 101औँ र नैमा छ। यसले अब विश्वको भनेकाले गर्दा तपाईँले ओगटेको कति नम्बरमा पर्छ भन्दा विश्वमा हेर्दाखेरि अप्सन कुनै पनि 23 पनि होइन, 4 पनि होइन, 5 पनि होइन, त्यही भएर विश्वमा हुँदा अप्सन के हो त? 101 हो। यहाँ अप्सन अनुसार जाँदाखेरि चाहिँ यसले 101 भनेको, तर हामीले छलफल गरेको कन्टेन्टमा यो होइन। निर्मला विष्ट अक्सिटोनिन होइन त भन्नुभएको छ। यसो त्यो तपाईँलाई हर्मोनको कुरा केही रह्यो भने सरसँग पनि छलफल गर्नु होला है। ल म यता गएँ अहिले। ल ओके, यता गएँ एकछिन। हजुर 14 नम्बरमा आउनुहोस् त। के लाउनुहुन्थ्यो तपाईँहरूले भन्नु त? यो 14 नम्बर क्वेसन मानिलिउँ तपाईँहरूलाई आयो, डोपामाइन हो सर भन्नुभएको छ सन्तोषले। हुन्छ, त्यसको त्यो हर्मोनको विषयमा मैले मेरो उसले चाहिँ सेरोटोनिन भन्ने कुरा आयो। एकचोटि तपाईँहरूले जब बेस्ट विषयमा पनि पढ्ने कुरा भएकोले छलफल गर्नु होला है। डोपामाइन हो भनेदेखि त्यही लगाउनु पर्छ। ओके, अब त्यसमा छोडिदिनुहोस्, त्यसमा छोडिदिनु ल। क्वेसन नम्बर 12लाई स्टप गरिदिउँ हामी, 14मा छौँ हामी। नेटमा डोपामाइन आउँछ हो। ल नेटको कुरा, नेट एआईतिर नजानु होला। डोपामाइन छ भने डोपामाइन भन्दा चाहिँ अलिकति वेबसाइटमा गएर खोजेको हेरेको मैले, मलाई पनि थाहा भएको होइन। I think answer चाहिँ अब यो सेरोटोनिन नै करेक्ट हुनुपर्ने यहाँ भएको अप्सनमध्ये है। ल ओके, हामी 14मा जाउँ। डीको 53 हो। ए मैले त पाँचौँ जस्तो भेटेको थिएँ क्वेसनमा, 53 हो। ल यसले चाहिँ ल आइफोन 5 होइन 53 हो। ओके ल 53 छ। ल त्यही त, यति हुँदा त क्लियरै यसले खोजेको यो हुन्थ्यो होइन एउटा। अब त्यसो भएदेखि यसको एन्सर चाहिँ, अब यसको एन्सर यहाँ 53 छ भने चाहिँ अब यसको एन्सर खोजेको मलाई लाग्छ यो जैव विविधताको धेरैवटा डाटा छ है। यो 53 छ भनेदेखि पनि यसले खोजेको चाहिँ 101औँमा एउटा त आइयुसिएनको तथ्याङ्कमा एउटामा 101औँ भेटिन्छ। यही हो कि अब 53 हो थाहा भए यसको चाहिँ किमै थाहा हुने कुरा हो। मैले हजुरलाई भएको मध्ये 101औँ भने है। 49औँ र 12औँ स्थानमा पर्छ भनेर हामीले पढेको हो नि, हजुरलाई थाहा छ। यो 14 नम्बर क्वेसनमा मैले त्यस्तो धेरै डिस्कस नगरौँ ल। ल अब 14को किमा जे हुन्छ त्यसैबाट सुरु गरौँला। ल ल 15 नम्बरमा जाउँ हामी। अब 15 नम्बर, 15 नम्बर नेपालमा आवधिक योजना कहिलेबाट सुरु भएको हो? आवधिक योजना कहिलेबाट सुरु, आवधिक योजना कहिलेबाट सुरु भएको? यो हामीले पढ्दा पढ्दा गरेको क्वेसन है। आवधिक योजना कहिलेबाट सुरु भएको भन्नु त? विक्रम सम्वत 2013बाट सुरु भएको, पढ्दा पढ्दा गरेको क्वेसन हो। नेपालको संविधानको धारा 48मा कतिवटा नागरिकका कर्तव्यहरूको व्यवस्था रहेको छ? कतिवटा नागरिकका कर्तव्य छन्? नागरिकका कर्तव्य कतिवटा? यसलाई धेरै कुरै नगरौँ, 4 भइगयो है। 17 नम्बर, अब्राहम मास्लोको उत्प्रेरणाको सिद्धान्तमा नपर्ने तत्त्व कुन हो? अघिल्लो दिन पर्ने सोधो, भोलिपल्ट नपर्ने सोधो। यहाँ भएको मध्ये नपर्ने कुन हो? सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मान, आत्मवृत्तान्त। आत्मवृत्तान्त पर्दैन नि होइन। ल नेपालमा सार्वजनिक बडापत्रको व्यवस्था औपचारिक रूपमा पहिलोपटक कुन कानुनले गरेको थियो? कुन ऐनमा राखिएको थियो? निजामती ऐन 2049, सूचनाको हक संविधान ऐन 2064, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 64, स्थानीय सरकार सञ्चालन ऐन 2074। के होला यसको राइट एन्सर? पढ्दा पढ्दा गरेको कुरा हो, हामीले यो बिगार्ने कुरा भएन। ल सार्वजनिक सेवाको सिद्धान्त बाथो पेले, यो हजुरले सुन्नु भएको छैन। मैले पोहोर साल चाहिँ बागमतीको चाहिँ क्वेसनमा राखेको थिएँ बाथो पेले भन्ने मान्छे, बागमतीको क्वेसन एन्सर डिस्कसनमा राखेको थिएँ, तपाईँलाई गराउन सकिएको थिएन। यी भनेका साउथ अफ्रिकाका मान्छे हुन् है बाथो पेले भनेका। यो भनेको चाहिँ बाथो पेले भन्ने मान्छे छन्, यी भनेका चाहिँ साउथ अफ्रिकाका मान्छे हुन् बाथो पेले है। ल 20 नम्बर, प्रमुख वा सदस्य पदमा नियुक्त हुन मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त हुनुपर्ने संवैधानिक निकाय कुन हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, महाराष्ट्रिय मानवाधिकार आयोग। सबैमा स्नातक उपाधि प्राप्त गरेको भए हुन्छ, एउटामा चाहिँ स्नातकोत्तर उपाधि चाहिन्छ। स्नातकोत्तर उपाधि चाहिने चाहिँ कुन होला भन्नुहोस् त? लोकसेवा आयोगमा चाहिँ मास्टर डिग्री गरेको हुनुपर्छ, अरूमा चाहिँ मास्टर डिग्री नगरेको भए पनि हुन्छ है। ल 3-4वटा क्वेसनहरू अलिकति गाह्रो सोधेको हो, अरू क्वेसनहरू तपाईँहरूले मिलाउने खालकै, 1को मिलाउनै पर्थ्यो, 2को 3को मिलाउनै पर्छ। 4 विधाको विषयमा आयो भने हजुरले एउटा दफामा ऐनको दफामा जुन छ त्यसलाई नै आधिकारिक मानिदिनु होला। 3को 4को मिलाउने खालको छ, 5को 6को अलि अन्डरस्ट्यान्डिङ गर्दा मिल्छ, नभए अलिक गाह्रै बिगार्न पनि सक्नुहुन्छ। 7को धेरैले बिगार्नुहुन्छ, 8को बिगार्ने कुरा भएन, 9को पनि बिगार्न सक्नुहुन्छ लुम्बिनीभन्दा फाल्टोले। मेलिना शाह हेरौँ कस्तो आउँछ। 10को बिगार्ने कुरा भएन, 11 पनि इजी, 12को मैले भन्न सकिएन। 13 नम्बरको अप्सनबाट जाँदाखेरि मिल्नुपर्ने हो, गाह्रै क्वेसन हो 13को। 14को पनि गाह्रै क्वेसन हो, 15को सजिलो, 15 16 17 18, 18को पनि धेरैले बिगार्न सक्नुहुन्छ, 19 20 इजी भइहाल्यो है। ल 9को के भयो त? सबभन्दा एकमा गोर्खा, खबाट सुरु भएको अप्सन हेर्नु न, ए कति जति मिल्थ्यो होइन। अब यो अलिक परीक्षाहरूलाई बढीभन्दा बढी जोड दिनु पर्यो, टपिकहरू पनि अध्ययन गर्नु पर्यो अनि मिल्छ। टपिकहरूलाई हेर्दै गइएन भने मिल्दैन। ल ओके, यस्तै छ। अब गण्डकीको एचए को 16 गते भन्नुभएको छ। एचए को परीक्षा दिन जानुहुनेले चाहिँ अलिकति 4 5 5 7वटा। 9को बी हो सर भन्नुभयो आइफोनले, बी हो 9को। 9को के थियो क्वेसन? आइफोनको 9को के थियो? 9को बी हो। ल अहिले तपाईँलाई ग्रुपमा हाल्दाखेरि सल्लाह गरेर लगाउँला है त, यहाँ हेरेर ग्रुपहरूमा हालिदिन्छु। अब हजुरहरूले यहाँ भएको मध्ये चाहिँ नि एउटा यो नयाँ ग्रुपको जो जो हुनुहुन्छ नि, नयाँ ग्रुपको हजुर नयाँ ग्रुपमा हुने चाहिँ एकछिन थोरै लिभ गर्नु त, हामी पुरानो ग्रुपमा हुने एकछिन सल्लाह गर्छौँ कि, अनि नयाँ ग्रुपको त क्लास सुरु भएको छैन यहाँ, त्यस पछाडि गरौँला। नयाँ ग्रुपको एकछिन लिभ भइदिनु त, जो अहिले बा 83 84मा फोको ग्रुपमा हुनुहुने जति चाहिँ, अनि तपाईँहरूलाई फेरि भोलि अर्को छुट्टै क्लास गरौँला। 84 सेक्रेट छैन, सेक्रेट होइन, यहाँ टपिकहरू छलफल हुन बाँकीको कुरा गर्नलाई मात्रै हो, अरू होइन। तपाईँहरूलाई सेक्रेट के हुनु र, सेक्रेट त्यस्तो छैन है।
यहाँ अब पुरानो धेरै हुनुहुन्छ नि त, उहाँहरूको कुराकानी अब यहाँ छुटपुट भएको टपिकहरू नभए मैले अब क्वेसन एन्सर मात्रै डिस्कस भएको छ, कुनै टपिक त्यस्तो पढ्नुपर्ने छैन। अब त्यस्तो तत्कालकै परीक्षा पनि छैन। नयाँ क्लास चाहिँ 15 गतेबाट मात्रै सुरु हुन्छ भदौको। ए सुनिराख्नुहुन्छ भने त सुन्नुहुन्न, त्यस्तो केही छैन। ल हुन्छ त्यस्तो। अब हेर्नु त सर, म न्युमा 2 दिन भयो क्लास ल्याएको, नयाँ क्लास ओके 2 दिन भयो। अब हामी क्वेसन एन्सर मात्रै डिस्कस गरिराखेका छौँ कि यसो हेर्दाखेरि पास्ट क्वेसनहरू मात्रै। अब एकैचोटि हजुर अब नयाँ क्लास पुरानो ग्रुपहरूलाई चाहिँ तत्काल कुनै इक्जाम पनि छैन होइन, कताबाट पढ्ने के गरेर पढ्ने भन्ने पनि नभएकोले गर्दा अब यो क्लास बिदा गरौँ कि भन्न खोजेको, नयाँ क्लास सुरु गर्न खोजेको। लुम्बिनी इक्जाम ढिलो गराएर फेरि क्लास जोइन गर्न पर्ने अवस्था भयो नि। निर्मला बहिनी अलिक गाह्रो पारिदियो है, इक्जाम सकिसक्यो यतिखेर। एक्सपेक्टेसन मैले साउनको 15 भित्रमा भइदिनुपर्छ भन्ने सोचेको थियो, हुँदै भएन। न्यू फी कति छ भन्नुभएको छ। नयाँ फीको विषयमा त पुरानो तपाईँहरू सबैलाई नोटहरू करिब करिब आइहाल्छ। यसो सकेसम्म पुरानोले त्यस्तो धेरै जोइन गर्नै पर्ने परिस्थिति नबन्ला। अब जोइन गर्नुपर्ने लामो समय रह्यो भनेदेखि जोइन गर्नु पर्ला, नभए अब यो पुरानो क्लास अलि बन्द। अब हामी त्यत्तिकै अल्मली राख्नुभन्दा यसलाई बन्द गर्नु पर्यो भनेको एक क्लासले गर्दा त। सीता बहिनी, एक क्लासले गर्दा पढ्न मन लाग्थ्यो सर, क्लास छुट्टी गरिदिँदा हाम्रो पढाइ नै छुट्टी हुन्छ भन्नुभएको छ। सीता, तपाईँको कुरा ठिकै हो, गर्नुपर्छ होला। सुनिल भाइ, त्यही त एडमिसन गर्दा गर्दा पनि तपाईँहरूलाई गाह्रो भइसक्यो है। कतिले अब एडमिसन पास हुने कन्फर्मेसन भए त एडमिसन गर्दा पनि मजै आउँथ्यो, पास पनि छैन, एडमिसन पनि कति गर्ने कति गर्ने भइएको छ होइन। अनि त्यसले गर्दा हजुर। ग्रुप ई को सर न्यू कि ओल्ड भन्नुभएको छ शान्ति। ग्रुप ई के हो सर? ग्रुप ई पनि ओल्ड नै हुन्छ अब त, अब त सबै ओल्ड हुन्छन् नि। सपना, लुम्बिनीको लागि क्लास लगेकोले के गर्ने भन्नुभएको छ। कुन ग्रुपमा जोडिनु भएको थियो लुम्बिनीको लागि भनेर जोइन गर्नुभएको? लुम्बिनीको लागि भनेर जोइन गर्नुभएकोको पनि क्लास मैले सकेको हो। सुटुक्क लिङ्क दिए हुन्छ हामीलाई भन्नुभएको छ। धेरैवटा ग्रुपहरूमा हुन्छ, सुटुक्क लिङ्क दिनै मिल्दैन क्या, नभए त म दिइदिन्थेँ। मलाई त केही थिएन है, तपाईँहरूले पढ्दा आनन्दै आउँछ, जम्मैको नाम निस्किनुपर्छ भन्ने कुरा हो नि त। लुम्बिनीको लागि मात्रै भन्नुभएकोले पनि धेरै कुराहरू भएको छ। पछाडि जोडिनु भएको छ भने चाहिँ विक्रम सरसँग सल्लाह गरेर नयाँ ग्रुपमा हालिदिनुहुन्छ उहाँले। अब भदौ 15 गतेबाट नयाँ क्लास सुरु गर्छौँ हामी। धेरै नै मिस हुन्छ नि यो ग्रुप त तपाईँहरूसँग होइन, धेरै नै अब तपाईँहरूसँग सँगै रहियो, फेरि पनि भइहाल्छ। सेक्सन ई पुरानो हो कि नयाँ हो भन्नुभएको छ कविता। सेक्सन ई पनि पुरानोमा गइगयो नि अब। इकोले केही पढ्नु भएन र पिएम, लुम्बिनीको पिएम त सबै पढ्यौँ हामीले, इकोले पनि। मधेसको लागि भन्नुभएको छ। मधेसको लागि अब मधेसको लागि चाहिँ अब केही केही टपिकहरू बाँकी होलान् मधेसको पनि, अब धेरै टपिकहरू त पढाइ भइसकेको छ। होइन छ माया त। 12 मन्थ प्याकेज 2083 चाहिँ ओल्डर न्यू फर के भन्नुभएको छ। 2083 त नयाँ भइहाल्यो नि। हो नि निर्मला, अब यस्तै हो, यो परीक्षा टाइममा नभइदिएकोले गर्दाखेरि टाइममा परीक्षा भइदिएन, टाइममा परीक्षा नभएपछि तपाईँहरूलाई अब पढेको नपढेको गज्याङ गुजुङ नै भएको छ। अब यसपाला चाहिँ के गर्न खोजेको भने अलिक दिगो तरिकाले अब यहाँ न्युजनसँग सल्लाह गरेर अलिक फी कम राखेर एक वर्षको क्लासमै जोइन गराउनु पर्यो सबैलाई। कता एकदम जिगज्याग भयो क्या, अरू जब बेसको जस्तो छैन नि त यो जिके र पिएमको, जब बेसको जस्तो भइदिएन, एउटा मात्रै कन्टेन्ट भएन, जथाभावी मन लागि कन्टेन्ट छ। अनि हजुरलाई पनि अलि जिगज्याग भइरहेको छ, हामीलाई पनि जिगज्याग भइरहेको छ। यसपालाबाट मैले अलिकति स्ट्राटेजी चेन्ज गर्न खोजेको छु। अब राम्रो गर्नु होला। अब तपाईँहरूको एक खालको तयारी पुग्नु भएकोले त्यत्रो धेरै पर्दैन, पुरानो विद्यार्थीले फेरि पनि यसो रिभिजन भइरहेको छ, आफूलाई पढ्न मन लाग्दैन, नयाँ क्लासमा जोइन हुँदाखेरि ठिकै हुन्छ भन्ने लाग्दाखेरि चाहिँ हजुरहरूले अब जोडिँदा पनि हुन्छ। अब विशेष स्पेसल अफर सफर विक्रम सरले दिनुहुन्छ, न्युजनले दिन्छ। अब भदौको 15 गतेबाट सुरु गर्ने, त्यो चाहिँ अब इयरली प्याकेजमा गर्ने, वार्षिक रूपमै जाने, त्यसमा सबै प्रदेशहरूलाई हेर्ने गरी एउटा प्रदेश अर्को प्रदेश अर्को प्रदेश नगर्ने, त्यसो गर्नुपर्छ होला।
सुनिल भाइ, हजुर क्लास राम्रो भयो। होइन, त्यति अब एक्सपेक्ट तपाईँको रिजल्ट राम्रो हुँदाखेरि क्लास राम्रो भएको हुन्छ, नभए हुँदैन। यो अलिकति अब के समयदेखि अफ सिजनै हो खासमा लोकसेवाको। अब अफ सिजन भए पनि तपाईँले तयारी गरेर गर्नु सेल्फ स्टडी गर्दा अब यो जिकेमा चाहिँ अलि नयाँ नयाँ कुराहरू हुन्छन्। प्रदेश वाइज जाम न सर भन्नुभएको छ। अब जम्मै प्रदेशलाई पनि हुने गरी सबै टोटल्ली इयरली प्याकेज गर्ने, जो जो अर्को प्रदेशको इक्जाम दिनुहुन्न उहाँ लिभ गर्नुहुन्छ। एउटै गर्ने हामी यहाँ सरसँग सल्लाह गरेर एउटा प्याकेजको फी गरेर पुरानोलाई चाहिँ एउटा निश्चित गर्नुहुन्छ होला, नयाँको त एडमिसन भइसक्नु भएको छ। जिकेपिएमको एउटा इयरली गर्ने क्या, एउटा प्रदेश भनौँ अर्को प्रदेश भनौँ, तपाईँहरू जस्तो मानिलिउँ अब कोसीको मात्रै दिनेले अरू पढाइ भएको बेला नपढ्ने होइन, त्यसो गरेर जानुपर्छ। अलिक नमुना क्वेसन्सहरू पनि अलिक धेरै गरेर यसपालिबाट थोरै फर्मेट चेन्ज गर्न खोजेको। अब हामी 26 गते ए 16 गते मिलाएर गर्नुपर्छ। अब हामी 16 गतेबाट, भदौको 16 गतेबाट क्लास सुरु गर्छौँ। भदौको 16 गतेदेखि तपाईँहरूको भनेको अब छिट्टो हुने परीक्षा भनेको माघमा हो। छिट्टो छिट्टो हुने अलिक कममै गराउनु पर्ला, सरसँग सल्लाह गरौँला। छिट्टो हुने इक्जाम भनेको माघमा हो। अब एउटा कुरा चाहिँ तपाईँहरूले मधेसको इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ अलिकति मधेसलाई फोकस गर्नुहोस्। अब अरू तत्काल इक्जाम हुनेवाला छैन यसपालि, जसरी पनि नाम निकाल्छु भनेर कपीमा लेख्नु भएकै छ, त्यसरी पढाउन होइन। माघमा पनि होला कि नहोला अब, किनभने कोसीको इक्जाम होला अलिक छिटो हुँदाखेरि। अब कोसीको पनि कम्प्युटर राखेको छ हेल्थलाई, अहिले प्राविधिकलाई पनि निकै गाह्रो बनाएको छ। लुम्बिनीकै हो पहिला हुँदाखेरि पुस माघमा। ल सागर भाइले भन्दै हुन्छ म त अब फी तिर्दिनँ सर, लिङ्क पठाइदिनु बिच बिचमा हुन्छ, बिच बिचमा पठाउँला न, त्यस्तो टेन्सन नमान्नु, बिच बिचमा त पठाइदिइहाल्छु। एकदम। ओल्डलाई 1000 सम्म है सर भन्नुभएको छ। हुन्छ, सरसँग कुरा गरौँला, तपाईँहरूले पनि कुरा गर्नु, एकचोटि विक्रम सरसँग बसेर कुरा गरौँ। धेरै धेरै अब तपाईँहरूलाई पुरानोलाई चाहिँ अलिक बढी नै लोड पनि गर्नु भएको छैन, अब सकेसम्म गरौँला है, यहाँ सरलाई कुराकानी गरेर गरौँला। हुन्छ, अब हजुरले यसो सेल्फ स्टडी गर्दै गर्नु, कहिलेकाहीँ तपाईँहरूको कुनै नयाँ आयो भनेदेखि, नयाँ क्वेसन्सहरू आयो भने म डिस्कस गराउन गरी यसो समय मागेर जम्मै ग्रुपहरूमा अहिले पनि यसपाला पनि यो पछाडि भएको क्लास त सेक्सन सीमा हुनुभएको सबैलाई मैले सबै लिङ्क ग्रुपहरूमा लिङ्क हाल्न लगाएको थिएँ। अहिले जुन हामीले पछाडि छलफल गऱ्यौँ, सबै लिङ्क ग्रुपहरूमा लिङ्क लगाइदिनु पुरानो ग्रुपमा भनेको थिएँ। एक दिन सरलाई पनि अनलाइन बोलाउँला। ल गण्ड एचएको नयाँ क्वेसनहरू केही आयो भने तपाईँहरूलाई म आज 11 गते भयो, एक दुई दिन एउटा कुनै राखौँला गण्डकीको इक्जाम दिने हुनेहरूको लागि। अरूलाई चाहिँ म अनि पिडिएफ चाहिँ सबैको कन्टेन्टको म आजसम्ममा बेलुकासम्म बनाएर एउटै ठाउँमा बनाएर हालिदिन्छु नोट चाहिँ, यसो हेर्दै गर्नु होला न। ल अब केही समय रेस्ट गर्नुहोस्। अब तपाईँहरू तत्कालै इक्जाम नहुनेहरू रेस्ट गर्नुहोस् भनेको मतलब यो क्लास कति स्क्रिनिङमा गर्ने, बिहान 5:30देखि अबेलासम्म बस्नु परेन। अहिले जब बेस गर्दै गर्नु होला, जब बेस गर्दै गर्नु। प्लस एउटा कुरा हजुरलाई मेरो अनुरोध के छ भने राइटिङ चाहिँ छ नि, जुन राइटिङ लेखाइ चाहिँ एकदम राम्रो गर्नुहोस्। अब सब अब्जेक्टिभ त टेन्टेटिभ अलिअलि मिल्छ कि तपाईँहरूको चाहिँ लेख्न चाहिँ कति लेख्नुहुन्छ, लेख्नु चाहिँ भएन भने तपाईँहरू फ्रेस भनेको एक दुई वर्ष अगाडि लोकसेवा पास गरिराख्नु भएकोले उहाँहरूले राम्रो लेख्नुहुन्छ, ए लोकसेवा अरे कलेज पास गर्नु भएकोले। तपाईँहरू चाहिँ अलिक पुरानो ग्याप भएको हुनुहुन्छ नि, राम्रो लेख्न सक्नुहुन्न, किनभने अब हाई स्पिड कुद्दैन नि त। आफै लेख्ने आफै चेक गर्ने, आफै लेख्ने आफै चेक गर्ने, आफै लेख्ने आफै चेक गर्ने। कसले यस्तो गर्नुहुन्छ? सुजिता बहिनी गरिन्छ गरिँदैन? क्वेसन्स एन्सर सब्जेक्टिभको कुरा गरेको मैले, अब्जेक्टिभको होइन है, त्यसो गर्नु होला। हुन्छ, अब फेरि हामी अलिक पछि भेट्छौँ है त। अब त्यही भनेर तपाईँलाई सूचना गर्न खोजेको। अब यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामी नयाँ वर्षको कक्षामा फेरि भेट्छौँ है। ल, ह्यान्डराइटिङले केही फरक पर्दैन, ह्यान्डराइटिङले त्यत्रो धेरै गर्दैन, मिस्टेक चाहिँ लेख्नु भएन। 50 आउँदैन अरू झन् के हो के, त्यसो हो भाइ। ल ल हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ है। छुटौँ म पनि अब यो एक महिना जति अलिकति सानो बच्चालाई थोरै समय दिनुपर्ने छ, अलिक इटरीभन्दा अलिक बाहिर बसाइ, घरभन्दा बाहिरको बसाइ छ, त्यही भएर त्यसलाई पनि म्यानेजमेन्ट गर्ने गरी 16 गतेबाट क्लास गर्छौँ नयाँ। ल हस्, धन्यवाद छ सबैजनालाई।